हेलो साथीहरू, म चाहिँ यस्तो डरलाग्दो घाम लागिरहेको छ होइन, यहाँनिर यो वाटरमेलन फोर्नु गइरहेको छु। अनि यो चाहिँ हो मेरो घरको न्यू मेम्बर। मैले फोटो लगाइसकिरहेको छु यसको चाहिँ हो। बाई बाई बाई। छ यो फोर्छु कस्तो छ ल साथी। यो खरबुजा चाहिँ मलाई तल हाम्रो मण्डलीको तल भाउजूले ल्याइदिनु भएको हो। अस्ति बुबु आउनु भएको थियो यहाँ, दादालाई, दादा बिमार थियो चाहिँ हेर्नु आएको, अन्त उहाँले ल्याइदिनु भएको। यो चाहिँ अस्ति ल्याएको म चाहिँ। ल अब चाहिँ फोर्ने हो। तपाईँलाई त बुबु र भाउजूलाई पनि thank you so much मेरो भिडियोबाटै नै। अन्त हिजो आन्टीले पनि पठाइदिनु भएको छ, भगवती आन्टीको चाहिँ मैले राखिराखेको छु हो। यसपालि त हामीले रोपेको चाहिँ खाने बेला भएकै छैन हौ, मैले रोपेको चाहिँ हो, अलिक सानो सानै छ। अन्त अर्काले ल्याइदिएर गाउँठाउँ उता यताबाट ल्याइदिएर नै यसपालि त कम्ता खाइसकेनौँ। यो फोर्छु ल कस्तो छ। यो चाहिँ दिलकुमारी भाउजूले पठाइदिनु भएको हो। अन्त आन्टी भगवती आन्टीले दिएको चाहिँ राखिरहेको छु। अब त्यो चाहिँ भोलितिर। यसपालि चाहिँ कम्ता छैन वाटरमेलन चाहिँ घरमा, आफ्नो त खाने बेला भएको छैन हो। फोर्छु ल कस्तो छ। भाउजूले कस्तो भयो भन्दै थियो, तपाईँले पनि हेर्छ होला नि। यस्तो रहेछ रातो कोसिस। ओ बिरालो आयो।
ल तर्सी मजाको रहेछ यो साँच्ची। रश्मिता।
म त यो अहिलेको खरबुजाको त यस्तो यो पनि पातलो लाग्छ त, कि मेरो आँखा त्यस्तो हो?
Come here.
ए दिलकुमारी भाउजूले सोध्दै थियो भित्र पाकेको रहेछ भनेर, यस्तो रहेछ।
दामी रहेछ साँच्ची ल।
तपाईँलाई धेरै धेरै धन्यवाद।